नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। रासोपा केन्द्रीय सदस्यका लागि भएको निर्वाचनको परिणाम रोकियो। प्रवासको मतगणनामा समस्या, पदाधिकारी निर्वाचन राति 9:15 बजेदेखि सुरु हुने। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै काठमाडौँमा विद्यार्थीहरूको प्रदर्शन। शिक्षा मन्त्रालयद्वारा छानबिन गर्न समिति गठन। सर्वोच्चले एमाले उपाध्यक्ष पौडेललाई तत्कालै रिहा गर्न आदेश दिएन। बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी। सीमा सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाइन सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाई। छवि सुधार्दै नतिजामुखी काम गर्ने प्रतिबद्धता व्यक्त।
संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ।
भेनेजुएलामा दुई शक्तिशाली भूकम्प जाँदा ठूलो जनधनको क्षति, कम्तीमा 164 जनाको मृत्यु, 1000 जना घाइते। विश्वकपमा आज राति काकाओ र आइभरी तथा जर्मनी र इक्वेडर बीच प्रतिस्पर्धा। ट्युनिसिया विरुद्ध नेदरल्यान्ड्स र जापान विरुद्ध स्विडेन भिड्ने। र फिफा विश्वकप रोमाञ्चक मोडमा, नयाँ प्रणालीका कारण नकआउट चरणको समीकरण निकै जटिल र रोचक। राष्ट्रिय स्वतन्त्र पार्टीको 99 जना केन्द्रीय सदस्यको लागि भएको मतदानको परिणाम घोषणामा ढिलाइ भएको छ। प्रवासको नतिजा नआउँदा अझै मत परिणाम घोषणा हुन सकेको छैन। केन्द्रीय सदस्यका लागि भएको निर्वाचनमा प्रवासबाट 163 जनाले मतदान गरेको रासोपाले जनाएको छ। प्रवासमा गरेको मतदानलाई यता अपडेट गर्न प्राविधिक समस्या भएकोले मत परिणाम आउन ढिलाइ भएको बताइएको छ। दोस्रो चरणमा पदाधिकारीका लागि आज राति 9:15 बजेदेखि 12:15 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। रासोपा महाधिवेशनको निर्वाचन कार्यतालिका अनुसार पदाधिकारीको मत परिणामको नतिजा राति 1:30 बजे आउनेछ। त्यसअघि साँझ 7 बजेसम्म मनोनयन दर्ता र दाबी विरोध 8 बजे तोकिएको छ। पहिलो चरणको निर्वाचनको परिणाम सार्वजनिक गर्न ढिलाइ भएपछि कार्यतालिका संशोधन गरिएको हो। पार्टीको संशोधित विधानअनुसार पदाधिकारी संख्या 19 सदस्यीय छ। 19 सदस्यीय पदाधिकारी मध्ये सभापति सहित 7 जनाको मात्र निर्वाचन हुनेछ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेकाले बाँकी 6 जना पदाधिकारीका लागि मात्र मतदान हुन लागेको हो। रासोपामा वरिष्ठ नेतासहित 12 जना पदाधिकारी मनोनित हुनेछन्। 1 जना उपसभापति खुल्ला, 1 महिला उपसभापति, 1 महामन्त्री खुला, 2 सहमहामन्त्री खुला र 1 महिला सहमहामन्त्रीमा निर्वाचन हुनेछ। विधानअनुसार महामन्त्री 2 जना रहनेछन्, जसमध्ये 1 जना खुला प्रतिस्पर्धाबाट छानिनेछन् भने 1 जना मनोनित हुनेछन्। खुला प्रतिस्पर्धाबाट छानिने 1 जना महामन्त्रीका लागि भने कम्तीमा 4 जनाको दावेदारी रहेको छ। महामन्त्रीका 4 आकांक्षीमा मनिष झा, शिशिर खनाल, विपिन आचार्य र कविन्द्र बुर्लाकोटी रहेका छन्। विधानअनुसार सहमहामन्त्रीमा 1 महिलासहित 5 जना रहने व्यवस्था छ। यसमध्ये 3 जना महिलासहित खुला प्रतिस्पर्धाबाट छानिनेछन् भने 2 जना मनोनित हुनेछन्। यसबाहेक पार्टी पदाधिकारीहरूमा कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 महिलासहित 2 जना, प्रवक्ता 1 जना र सहप्रवक्ता 1 महिलासहित 3 जना रहने व्यवस्था छ। यी 7 जना पदाधिकारी सभापतिले मनोनित गर्नेछन्।
स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष। कति स्वतन्त्र, कति शक्ति सङ्घर्ष। रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष। राष्ट्रिय स्वतन्त्र पार्टी।
शासकीय स्वरूपका विषयमा रासोपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। आज रासोपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले शासकीय स्वरूपका विषयमा रासोपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी हुन्। गौतमले रासोपाको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उल्लेख गरिन्।
छलफल भइरहेको विषयवस्तु हो। अब यो संविधान संशोधनसँग पनि जोडिएको विषय भएको कारणले संविधान संशोधनको अब अहिले व्यापक रूपमा छलफलहरू पनि भइरहेका छ।
हामी त्यो प्रक्रियामै छौँ, बहसमै छौँ।
प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भइराखेकै विषयवस्तु हो। त्यस कारणले अब कहाँ पुगिन्छ, कहाँसम्म गएर सहमति हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ आगामी दिशाले त्यो तय गर्छ।
रासोपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अघि सारेपछि अहिले त्यसबारे चर्चा सुरु भएको छ। त्यस्तै गौतमले 3 दिनका लागि निर्धारित पार्टीको महाधिवेशन लम्बिएका कारण पदाधिकारीको निर्वाचनपछि बिहिबार नै सम्पन्न गर्ने तयारी रहेको बताइन्। रासोपाको पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई सिकाइको रूपमा मात्र लिएर अगाडि बढ्न खोजेको उनको भनाइ छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई थप सुदृढ, जिम्मेवार र एकीकृत बनाउने बताएका छन्। पार्टीको पहिलो महाधिवेशनमा मतदानपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले महाधिवेशनपछि पार्टी थप बलियो र जिम्मेवार ढंगले अघि बढ्ने बताएका हुन्। मन्त्री तिमल्सिनाले रासोपाभित्र गुट उपगुट नभएकाले एकीकृत भएर जानुको विकल्प नभएको र महाधिवेशन प्रतिनिधिले दिएको निर्णयलाई आत्मसात गरी रासोपालाई राम्रो बनाउने जिम्मेवारी नेतृत्वमा रहेको बताए। राजनीतिक पार्टी जीवनमा महाधिवेशनको ठूलो अर्थ रहने बताउँदै मन्त्री तिमल्सिनाले महाधिवेशनले पार्टीलाई थप बलियो र एकीकृत बनाएर लैजाने धारणा व्यक्त गरे। डाक्टर तिमल्सिनाले महाधिवेशनले छान्ने नेतृत्वले मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल रासोपालाई आम नागरिकको अपेक्षा अनुरूप अगाडि बढाउने विश्वास दिलाए। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलले बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेका हुन्। पौडेल असार 8मा सुर्खेतबाट पक्राउ परेका थिए। आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई सेयर खरिदमा सहजीकरण गरेको कसुरमा पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। पौडेललाई गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै पौडेलकी पत्नी डोमाया पौडेलले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। छिटो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि भएको र त्यसको असर आफूहरूलाई परेको भन्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्।
सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन कि, किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिल्यै दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमासम्म पुगिसकेका छन्। भविष्यमा किन खेलवाड भइरहेछ विद्यार्थीहरूको होइन? विद्यार्थीहरूको भावनासँग किन खेलिरहेको छ?
विद्यार्थीहरूले निष्पक्ष छानबिन, निःशुल्क रिटोटलिङको व्यवस्था, उत्तर पुस्तिका पुनः परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्। कक्षा 12 को नतिजा सम्बन्धी विवाद केवल अङ्कको विषय नभई हजारौं विद्यार्थीको भविष्यसँग जोडिएको उनीहरूले जनाएका छन्। विद्यार्थीहरूले मागहरूको सुनवाई नभएसम्म थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। शिक्षा मन्त्रालयले भने कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको दावी गरेको छ।
यसैबीच शिक्षा तथा खेलकुद मन्त्रालयले कक्षा 12 को नतिजा त्रुटिपूर्ण सम्बन्धमा थप अध्ययन गर्न छानबिन समिति गठन गरेको छ। शिक्षा मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण, परीक्षाङ्क एवं डेटा एन्ट्रीको भेरिफिकेसन गर्न समिति गठन गरिएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रियाप्रति मन्त्रालय स्पष्ट र विश्वस्त रहेको बताएका छन्। नतिजा समयमै सार्वजनिक गर्न कुनै हतार नगरिएको दावी गर्दै उनले आवश्यक जनशक्ति थपेर तथा प्रशासनिक झन्झटहरू छुट्याएर तोकिएकै समयमा नतिजा ल्याइएको स्पष्ट पारेका हुन्। नतिजा प्रक्रियालाई लिएर भइरहेको आन्दोलनप्रति संकेत गर्दै मन्त्री पोखरेलले शान्तिपूर्ण रूपमा धारणा राख्न पाउने लोकतान्त्रिक अधिकारको मन्त्रालयले सम्मान गर्ने बताएका छन्। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षामा 1,04,711 जना विद्यार्थी नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका छन्। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले संगठनको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सीमा सुरक्षा, विपद व्यवस्थापन र आर्थिक सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा उनले संगठनको छवि सुधार्दै जनअपेक्षा अनुसार नतिजामुखी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। सीमा सुरक्षाको क्षेत्रमा जनशक्ति र प्रविधि सम्बन्धी चुनौती रहे पनि उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन मार्फत सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाइने प्रहरी प्रमुखको भनाइ छ।
सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो कुरालाई सङ्गठनले पनि आत्मसात गरेर चाहिँ नि एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता चाहिँ नि परिचालनमा र यसको अझ चाहिँ नि पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ।
महानिरीक्षक पौडेलका अनुसार सीमा नाकामा हुने नागरिक आवत जावतलाई सहज बनाउन, स्क्रिनिङ प्रक्रियालाई प्रभावकारी बनाउन तथा सीमा अपराध नियन्त्रणका लागि बोर्डर इन्टरेक्सन टिम BIT को अवधारणा ल्याइएको बताइएका छन्। प्रमुख नाकाहरूमा स्थायी पाइलट परियोजनाका रूपमा कार्यान्वयन गरिने र समकक्षी सुरक्षा निकायसँग आवश्यक समन्वय गरिने उनले जानकारी दिए। राजस्व चुहावट नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै उनले संगठनभित्र आर्थिक सुशासन र पारदर्शिता कायम गर्न शून्य सहनशीलताको नीति अवलम्बन गरिने स्पष्ट पारे। आर्थिक अनियमितता सम्बन्धी गुनासाहरूको समयमै सम्बोधन गर्दै संरचनागत सुधारलाई प्राथमिकता दिने उनको भनाइ थियो। संगठनको नीतिगत तथा संरचनागत विकासका लागि नीति अनुसन्धान तथा योजना निर्देशनालयलाई स्तर उन्नति गरी सञ्चालनमा ल्याइएको जानकारी दिँदै उनले भविष्यमा सशस्त्र प्रहरीको जिम्मेवारी र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन अध्ययन, अनुसन्धान तथा योजना निर्माणमा निर्देशनालयले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। अब बाँकी खबर। मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अन्तर्गत देशभर आफ्नो उपस्थिति र सक्रियता बढाएको जनाएको छ। सम्भावित बाढी, पहिरो र डुबान जस्ता जोखिम न्यूनीकरण तथा प्रभावकारी उद्धारका लागि सशस्त्र प्रहरीले विशेष रणनीति र जनशक्ति परिचालन गरेको हो। सशस्त्र प्रहरी बलले देशभरका 21,699 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष अनुशिक्षण तालिम प्रदान गरी तयारी अवस्थामा राखेको जनाएको छ।
अहिले म नियुक्ति भइसकेपछि अब केही कुराहरूमा मैले प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छु। जस्तो विपद व्यवस्थापनको सन्दर्भमा पनि अब सबै कुराहरू प्रवक्ता मार्फतै आइसकेको छ। म यसमा धेरै टिप्पणी म गर्न चाहन्न। अब यहाँहरूलाई खालि सिम्पली एउटा चाहिँ नि विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ।
विपदको सूचना तत्काल प्राप्त गर्न सशस्त्र प्रहरीले APF community alert system mobile app सञ्चालनमा ल्याएको छ। यस प्रणाली मार्फत समुदायबाट प्राप्त सूचना बाहिनी तहको अपरेसनल रूपमा तत्काल पुग्ने र उद्धार टोली परिचालन हुने व्यवस्था मिलाइएको छ। विपद प्रतिकार्यका लागि देशभर 8,180 जना सशस्त्र प्रहरी कर्मचारीहरू 24 घण्टा स्ट्यान्ड बाई रहने व्यवस्था मिलाइएको सशस्त्र प्रहरीले जनाएको छ।
विपदको समयमा तत्काल उद्धार टोली पुग्न कठिन हुने दुर्गम तथा जोखिमयुक्त स्थानहरूको पहिचान गरी सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन 134 जना गोताखोर सहितको टोलीलाई आवश्यक उपकरणसहित देशभरका 11 जोखिमयुक्त स्थानमा खटाइएको छ। सशस्त्र प्रहरीसँग हाल 82वटा ऱ्याफ्टिङ बोट र 53वटा मोटर बोट तयारी अवस्थामा रहेको बताइएको छ। विशेषीकृत तालिम प्राप्त 4710 जना दक्ष कर्मचारीहरू उद्धार सामग्रीसहित तयारी हालतमा सशस्त्रले राखेको छ। स्वास्थ्य सेवाका लागि 8वटा मास क्याजुअलिटी भेहिकल र 8वटा ए क्लास एम्बुलेन्सहरू विभिन्न वाहिनी तथा अस्पतालमा व्यवस्था गरिएको छ। साथै 10वटा इमिडिएट रेस्पोन्स टिम र 13वटा हेभी इक्विपमेन्टहरू जस्तो डोजर, लोडर आदि विभिन्न प्रदेशमा तैनात गरिएका छन्। सशस्त्र प्रहरीले विपद व्यवस्थापनमा जनसहभागिता बढाउन हालसम्म 1741 जना विपद स्वयंसेवक तयार पारिसकेको छ। धरानमा वर्षौंदेखि दोहोरिँदै आएको खानेपानी सङ्कटले पुनः उग्र रूप लिएको छ। हिउँदमा धारामा पानी नआउने र बर्खामा हिलो तथा धमिलो पानी आउने समस्या दोहोरिएपछि वडा नम्बर 11 र 17 का विभिन्न टोल विकास संस्थाका प्रतिनिधिहरूले धरान खानेपानी व्यवस्थापन बोर्डमा पुगेर तत्काल समस्या समाधानको माग गरेका छन्। वर्षायाम सुरु भएसँगै कतिपय स्थानमा पानी नै नआउने र आएको पानी समेत पहेँलो तथा धमिलो हुने समस्या बढेको उनीहरूले गुनासो गरेका छन्।
अनुगमन पठाउनु भयो। अनुगमन आउँदा पनि पानी धमिलो नै थियो। तर पनि साथीहरूले कस्तो खालको कुरा गर्नुभयो भने बर्ख भनेर थाहा छैन, बर्ख होइन यो, बर्खामा धमिलो पानी आउँछ भनेर थाहा छैन, यस्तो खालको गैर जिम्मेवारी कुरा गर्नु।
धरान खानेपानी व्यवस्थापन बोर्डले भने वर्षायाममा सर्दु र खर्दु खोलामा आउने बाढीका कारण पानीको स्रोत अत्यधिक धमिलो हुने गरेको जनाएको छ। विगतमा सञ्चालनमा भएको एसियाली विकास बैंक सहयोगको खानेपानी आयोजनाको केही वितरण प्रणालीमा सुधार गर्न बाँकी रहेको बोर्डको भनाइ छ। टोलवासीका अनुसार वडा नम्बर 11 का 6वटा तथा वडा नम्बर 17 का 5वटा टोल प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। स्थानीयवासीले पटक पटक ध्यानाकर्षण गराउँदा पनि खानेपानी बोर्डले समस्या समाधानमा गम्भीरता नदेखाएको आरोप लगाएका छन्। दाङको चखौरामा स्थापना गरिएको थारू सांस्कृतिक संग्रहालय संस्कृति संरक्षणको केन्द्रका साथै पर्यटकीय गन्तव्य बनेको छ। थारू समुदायको मौलिक जीवनशैली, इतिहास, कला र परम्परालाई जीवन्त रूपमा प्रस्तुत गरिएको संग्रहालयले स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्न थालेको छ।
दाङको दङ्गीसरा गाउँपालिका वडा नम्बर 3 चखौरामा रहेको थारू सांस्कृतिक संग्रहालयमा दैनिक सयौं पर्यटक पुग्ने गरेका छन्। थारू समुदायको हराउँदै गएको कला, संस्कृति र परम्परागत जीवनशैलीलाई संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको संग्रहालय अहिले अध्ययन, अनुसन्धान र अवलोकनको केन्द्र बनेको छ। संग्रहालयमा थारू समुदायले प्रयोग गर्दै आएका ऐतिहासिक सामग्री, वेशभूषा तथा सांस्कृतिक पहिचानसँग जोडिएका गहरगहना समेत एकै ठाउँमा अवलोकन गर्न सकिन्छ।
यो चाहिँ थारूहरूको एउटा ऐतिहासिक सङ्ग्रहालय भएको हुनाले यो विभिन्न ठाउँको थारू मात्र नभएर गैर थारू पनि आउनुहुन्छ, विदेशीहरू पनि आउनुहुन्छ हैन। एउटा यो अध्ययन केन्द्र नै जस्तो।
दैनिक करिब 300 जनाले संग्रहालय अवलोकन गर्ने गर्छन्। विशेष अवसर र चाडबाडका बेला एकै दिन 2000 भन्दा बढी आगन्तुक पुग्ने गरेको तथ्याङ्क छ। पछिल्लो समय विदेशीहरूको आकर्षण पनि बढ्दै गएको छ। 2070 सालमा स्थापना भएको संग्रहालय निर्माणमा करिब 20 करोड रुपियाँ खर्च गरिएको थियो। 2075 सालदेखि सञ्चालनमा आएको संग्रहालयबाट अहिले वार्षिक करिब 75 लाख रुपियाँ बराबरको टिकट बिक्री हुने गरेको छ। हराउँदै गएका चिजहरू यहाँ देख्न पाउँदा पर्यटकहरू पनि खुसी भएका छन्।
बिलाइ भएर गइसकेको चिज यहाँ देख्न पाइयो भन्नुहुन्छ, रमाउनुहुन्छ, जानुहुन्छ होइन। अनि हामीलाई पनि मजा लाग्छ, किन भन्दाखेरि म नन थारू भए पनि थारूसँग मिलेर यसरी काम गर्दा थारूको संस्कृति बचेको देख्दा म पनि खुसी छु।
टिकट र होमस्टेबाट वार्षिक 1 करोड रुपियाँसम्म आम्दानी हुने गरेको व्यवस्थापन पक्षको भनाइ छ। यसले करिब 50 जनालाई प्रत्यक्ष रूपमा रोजगारी समेत दिएको छ।
हरेक कल्चरको सम्मान गरेर बन्यो भने बल्ल यहाँको टुरिज्म फलो हुन्छ र लुम्बिनी प्रदेशको चित्ररेखा देखिन्छ भन्ने मनभित्रै पसेर बनायो यो चाहिँ।
संस्कृति संरक्षण, पर्यटन प्रवर्धन र स्थानीय आर्थिक विकासलाई एकैसाथ जोड्न सफल थारू सांस्कृतिक संग्रहालय आज लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, दाङ।
ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशीका अवसरमा आज देशभरका वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा तुलसीको बिउ दल राखेका छन्। धार्मिक परम्परा अनुसार आजको दिन तुलसीको बिउ रोप्ने गरिन्छ। आज राखिएको दलबाट उम्रिएको बिरुवालाई करिब एक महिनापछि अर्थात् असार शुक्ल एकादशी हरिशयनी एकादशीका दिन विधिपूर्वक मठमा सार्ने प्रचलन छ। हिन्दू संस्कृतिमा तुलसीलाई अत्यन्त पवित्र एवं औषधीय गुणयुक्त वनस्पतिका रूपमा पूजिने गरिन्छ। आजको दिन घरको मठमा बिउ राखी भगवान विष्णुको आराधना गर्ने र विशेष व्रत बस्ने धार्मिक महत्व समेत रहेको छ। निर्जला एकादशीको अवसरमा काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा आज विशेष मेला लागेको छ। आजको दिन गंगा तथा अन्य पवित्र नदीमा स्नान गरी पानी समेत त्याग गरी व्रत बस्ने विधान रहेको छ। आज पूर्ण रूपले उपवास बसी जल वा शरबतले भरिएको घडा दान गर्नाले दान गर्ने व्यक्तिलाई श्री हरिको कृपा रहने शास्त्रमा वर्णन गरिएको छ। अन्य एकादशीमा व्रत गर्न असमर्थहरूका लागि पनि आजको दिन व्रत गर्नाले शुभ फल प्राप्त हुने जनविश्वास छ। तुलसीलाई देवी स्वरूप मानिने हुनाले एकादशीमा तुलसी दल अर्पण गर्दा विष्णुको विशेष कृपा प्राप्त हुने विश्वास रहेको छ। आजको दिन निर्जला व्रत बस्नाले पाप क्षय, मनोकामना पूर्ति र आध्यात्मिक उन्नति हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। मुस्लिम समुदायको मोहरम पर्वको अवसरमा विराटनगरमा भव्य मोटरसाइकल र्याली निकालिएको छ। धार्मिक सद्भाव, सामाजिक एकता तथा मोहरम पर्वको महत्त्वलाई उजागर गर्ने उद्देश्यले आयोजित र्यालीमा 500 भन्दा बढीले सहभागिता जनाएका छन्। विराटनगरको बुदाहट चौकस्थित जामे मस्जिद अगाडिबाट सुरु भएको र्याली रोडसेस रानी हुँदै हाइवे रोड, कञ्चनबारी, ठुलो मिल, तीन पैनी र मेन रोडको परिक्रमा गर्दै पुनः जामे मस्जिद परिसरमा पुगेर सम्पन्न भएको छ। र्यालीमा सहभागीहरूले धार्मिक तथा राष्ट्रिय एकताको सन्देश प्रवाह गरेका थिए। कार्यक्रममा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय झण्डा समेत प्रदर्शन गरिएको थियो। मोहरम पर्वको ऐतिहासिक तथा धार्मिक महत्त्वबारे जनचेतना फैलाउने, समुदायबीच भाइचारा र सद्भाव प्रवर्धन गर्ने उद्देश्यले र्याली आयोजना गरिएको हो। इस्लाम धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वमध्ये एक मोहरम पर्वले त्याग, सत्य र न्यायका लागि गरिएको सङ्घर्षको स्मरण गराउने विश्वास गरिन्छ। हुम्लाको नामखा गाउँपालिकाले अपराध, ज्यादती र मानव अधिकारसँग सम्बन्धित घटनाहरू बढ्न नदिन गाउँ बस्तीमा कानुनी परामर्श अभियान सञ्चालन गरेको छ। गाउँपालिकाभित्र रहेका दुर्गम बस्तीहरूमा कानुनी परामर्श अभियान सञ्चालन गरिएको हो। पालिकाले सामाजिक न्यायबारे पहुँच नपुगेका स्थानमा घरेलु हिंसा तथा सामाजिक विभेद न्यूनीकरण र न्याय सम्बन्धी कानुनी परामर्श दिन थालेको हो। नामखा गाउँपालिका न्यायिक समिति शाखा र जिल्ला अदालतको समन्वयमा कानुन परामर्श कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा बालविवाह, बहुविवाह, घरेलु हिंसा, सामाजिक, आर्थिक, मानसिक कुटपिट, जबरजस्ती करनी लगायतका घटनाबारे न्यायाधीश, जनप्रतिनिधि लगायतले स्थानीयलाई परामर्श दिने गरेका छन्। कार्यक्रमले दूरदराजका गाउँ बस्तीमा विभिन्न जघन्य अपराधका घटनाहरू न्यूनीकरणमा सकारात्मक भूमिका खेल्ने विश्वास लिइएको छ। माध्यमिक तह विद्यालयमा स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रम सञ्चालनका लागि सरकारले विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन गरे पनि अधिकांश विद्यालयमा कार्यान्वयनमा आउन सकेको छैन। तर प्युठानको विकट मानिने गौमुखी गाउँपालिकाले नमुना परियोजनाको रूपमा एक माध्यमिक विद्यालयमा नर्सिङ कर्मचारीको व्यवस्थापन गरी यसलाई कार्यान्वयनमा ल्याएको छ। स्वस्थ जीवनयापन अपनाउन उत्प्रेरित गर्न विद्यालय नर्स कार्यक्रम प्रभावकारी समेत देखिएको छ।
समग्रमा भन्दाखेरि यसले सकारात्मक प्रभाव पारेको छ। विद्यालय एउटा बजारको बिचमा भएर पनि नजिक स्वास्थ्य चौकी नहुँदाखेरि आकस्मिक रूपमा विद्यार्थीहरूले उपचार नपाइरहेको अवस्थामा जुन गौमुखी गाउँपालिकाले आफ्नो कार्यक्रम अन्तर्गत यस विद्यालयलाई पहिलोपटक यो अवसर प्रदान गर्यो, जसले गर्दाखेरि विद्यालयलाई पनि सहज भएको छ र विद्यार्थीहरूले पनि सुविधा पाएका छन्।
अब यो विद्यालय नर्स कार्यक्रम अन्तर्गत त्यहाँ आबद्ध भएका नर्सले विद्यार्थीहरूलाई आइरन चक्की, फोलिक एसिड वितरण गर्ने कुराको सहजीकरण गर्ने, महिनावारी सुरक्षाको कार्यक्रम त्यहाँ सञ्चालन गर्ने, विद्यालयमा स्वास्थ्य शिक्षा सम्बन्धी काम गर्ने, विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य सम्बन्धी आनीबानीहरूमा विद्यार्थीहरूलाई सहभागी गराउने, स्वास्थ्य सम्बन्धी आनीबानी परिवर्तनमा काम गर्ने, व्यक्तिगत र वातावरणीय सरसफाइमा विद्यालय स्तरमा विभिन्न गतिविधिहरू गर्ने र प्राथमिक उपचार सेवा पनि नर्सले गर्ने खालका गतिविधिहरू यो कार्यक्रमबाट भएका छन् र उहाँले स्वास्थ्यसँग सम्बन्धित विभिन्न गतिविधिहरू विद्यालय स्तरमा गर्ने हुनाले यो कार्यक्रमको प्रभावकारिता राम्रो देखिएको छ।
विद्यालय समयमा सामान्य बिरामी हुने विद्यार्थीहरूको प्राथमिक उपचार विद्यालयमै हुने गरेको छ। जटिल प्रकारका घाउचोट लागेका विद्यार्थीलाई स्वास्थ्यकर्मीले नजिकैको स्वास्थ्य चौकीमा लगेर प्रत्यक्ष निगरानीमा उपचार गर्ने गरिएको छ। मौसमी बिरामीका कारण विद्यालय छोड्ने विद्यार्थीहरू अहिले नियमित विद्यालय आउने र स्वास्थ्य उपचार पनि पाउने गरेका छन्। विगत 2 वर्षदेखि यसरी विद्यालयमै नर्सिङ सेवा सञ्चालन हुँदै आएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। म्याग्दीको रघुगंगा गाउँपालिका 4 दगनाममा पक्की सडक निर्माण गरिएको छ। रघुगंगा गाउँपालिकाको केन्द्र मौवाफाँडदेखि दगनाम दर्मिजा चिमखोला यासी खर्क जोड्ने सडकको औरी बुग्ल र दगनाम खण्डमा स्थानीय पूर्वाधार विकास आयोजना कास्की मार्फत ढलान गरेर पक्की बनाइएको हो। सडक पक्की बनेपछि धुलो र हिलोको समस्या समाधान भएको स्थानीय बताउँछन्।
यो विशेष गरेर हाम्रो रघुगंगा गाउँपालिका वडा नम्बर 4 दगनामको औरी क्षेत्रमा एकदमै खराब थियो। त्यो क्षेत्रमा चाहिँ अहिले सहज भएको छ भने अहिले गाउँको बस्ती क्षेत्रमा चाहिँ धुलो अनि नालीको एकदमै अव्यवस्थित भएको कारणले गर्दाखेरि बस्ती क्षेत्रमा चाहिँ यो सडक ढलान निर्माण कार्य सम्पन्न भएको छ। यो खोल्सा खोल्सीहरूमा कचुवे अनि के अरे हिम पाइप राख्ने कार्यहरू चाहिँ भएको छ। यसको सहजीकरण हामी स्थानीयवासी लगायत हामी जनप्रतिनिधिहरूले चाहिँ यसको सहजीकरण गरियो अनि निर्माण व्यवसायले चाहिँ समयमै सम्पन्न गर्यो।
दुप्चेश्वर शुभम बिल्डर्सले 2,39,79,413 रुपियाँमा ठेक्का सम्झौता गरेको यो सडकको औरी दवाङ भिरमुनी र दगनाम गाउँभित्र गरी 900 मिटर ढलान गरिएको हो। रघुगंगा गाउँपालिकाका 3वटा वडालाई जोड्ने यो सडक जिल्लाकै प्राथमिकता प्राप्त योजना हो। नेपाली बजारमा आज सुनचाँदी दुवैको भाउ घटेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 5200 र चाँदी 250 ले घटेको हो। आजका लागि सुनको मूल्य प्रति तोला 2,78,300 र चाँदी 4235 निर्धारण भएको छ। बुधबार एक तोला सुनको 2,83,500मा कारोबार भएको थियो। एक तोला चाँदीको मूल्य 4485मा कारोबार भएको थियो। मंगलबार एक तोला सुन 2,87,100 र त्यति नै परिमाणको चाँदी 4590मा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3999 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित र उपलब्धिमूलक बनाउन सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम सामी कार्यक्रम बागलुङमा क्रमशः प्रभावकारी बन्दै गएको छ। संघीय सरकार र स्विस सरकार बीचको द्विपक्षीय सम्झौता अन्तर्गत हेल्भेटास स्विस इन्टर कोअपरेसनको प्राविधिक सहयोगमा युवा श्रम तथा रोजगार मन्त्रालयद्वारा सञ्चालित सामी कार्यक्रम बागलुङ जिल्लामा उल्लेखनीय परिणाम देखाउँदै आएको हो। रोजगारीमा जाने क्रममा गन्तव्य मुलुकमा पुगेपछि कार्यक्षेत्रमा वा कामदारको मृत्यु भए पश्चात उद्धार तथा राहत लगायतमा कार्यक्रमले सहजीकरण गर्दै आएको छ। बागलुङमा जिल्ला प्रशासन कार्यालय मार्फत दैनिक 25 जनाले राहदानी बनाउने गरेको एक महिनामा 600 जना र एक वर्ष करिब 7000 जनाले राहदानी बनाउने गरेका छन्। कार्यक्रमबाट वैदेशिक रोजगारीमा गएका, फर्किएका तथा जाने तयारीमा रहेका व्यक्तिहरू र उनीहरूको परिवार यसबाट लाभान्वित भएका छन्। कार्यक्रम अन्तर्गत 1675 जनाले सेवा लिएका छन्। तीमध्ये 212 जना स्वदेशमै रोजगारी गरिरहेको, 192 जना विदेश नजाने निर्णयमा पुगेका छन् भने 1137 जना विदेश जाने प्रक्रियामा छन्। चालु आर्थिक वर्षमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका 58वटा ठगी तथा मृत्यु तथा स्वास्थ्य समस्या सम्बन्धी 17वटा मुद्दा समाधान भएका छन् भने हाल 94,20,700 रुपियाँ क्षतिपूर्ति दिलाउने काम भएको छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा बागलुङबाट करिब 7000 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। अबको पालो कृषि खबर। नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ।
बिहिबार काठमाडौँमा दही चिउरा प्रवर्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर्सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्ने बताए।
नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्दछ। यस वर्ष देशभर 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने लक्ष्य देखिन्छ। दही चिउराको स्वाद, स्वदेशी उत्पादनको साथ, किसान र उद्योगीको सम्मान, समृद्ध नेपालको अभियान भन्ने नारा यस वर्षको दही चिउरा खाने जुन दिनको लागि हामीले नारा तयार गरेका छौँ।
अध्यक्ष दाहालले किसानले उत्पादन गरेको दुधको उचित मूल्य, समयसँगै भुक्तानी तथा दुग्ध उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्यको अझ बढी आवश्यकता रहेको पनि उल्लेख गरे। नेपाली समाजमा हरेक वर्ष असार 15 गते दही चिउरा खाने प्रचलन रहँदै आएको छ। दाङको घोराई क्षेत्रका किसानले उत्पादन गरेको ड्रागन फ्रुटले राम्रो बजार पाउन थालेको छ। घोराई उपमहानगरपालिका 8 सेवा स्थित बिहानी बहुद्देशीय कृषि तथा पशुपन्छी फार्ममा व्यावसायिक रूपमा विस्तार गरिएको ड्रागन फ्रुट अहिले बजार जान थालेको हो। आकार, तौल र गुणस्तरका आधारमा ए, बी, सी र मिक्समा वर्गीकरण गरी ड्रागन फ्रुट 275 देखि 350 रुपियाँ किलोसम्ममा बिक्री हुने गरेको छ।
गत वर्ष चाहिँ बिक्री गरियो। अहिले दोस्रो फसल मैले चाहिँ लिँदैछु र आज यो टिप्ने काम भइरहेको छ। यो हार्भेस्ट चाहिँ आज हिजोदेखि सुरुवात भएको छ। यत्रो फलेको छ यहाँ। अब यो राम्रो फलेको छ, म सन्तुष्ट छु र यसलाई चाहिँ बजारको हिसाबले स्थानीय बजार घोराई, तुलसीपुर, नारायणपुर र बाहिरको बजारहरू काठमाडौँ, पोखरा, बुटोल, यतातिर महेन्द्रनगर, नेपालगञ्जतिर पनि मैले पठाउने गरेको छु। र योबाट चाहिँ विशेष गरी अरूलाई पनि प्रेरणा मिल्ने खालको, अरूलाई पनि केही गरौँ गरौँ हुने खालको होस्।
कृषक शोभाराम डाङले 3 वर्षअघि 1 बिघा जग्गाबाट सुरु गरेको खेती हाल करिब 6 बिघा भाडाको जग्गा र 24,000 बिरुवासम्म विस्तार भएको छ। उत्पादन भएका ड्रागन फ्रुटलाई आकार, तौल र गुणस्तरका आधारमा ए, बी, सी र मिक्स गरी वर्गीकरण गरेर बजार पठाउने गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल भलिबल लिग एनभीएलमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरिएको छ। केडिया ग्रुप अन्तर्गतको नेपाल भलिबल लिगले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यसै वर्ष आयोजना हुने एनभीएलमा सहभागी हुने 6 फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरेको हो। एनभीएलमा Sagarmatha Shamsher, Madhesh Warriors, Kathmandu Raiders, Annapurna Spiker Kings, Karnali Shivraj र खप्तड फाल्कन्सले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। 6 टिम बाहेक सहभागी हुन इच्छुक 2वटा टिमका लागि आवेदन खुल्ला राखिएको समेत नेपाल भलिबल लिगले जनाएको छ। त्रिपुरेश्वर स्थित राखेपा कवर हलमा आयोजना हुने लिगको मिति भने छिट्टै सार्वजनिक गरिने नेपाल भलिबल लिगका प्रमुख कार्यकारी अधिकृत डाक्टर सन्तोष उपाध्यायले जानकारी दिए।
भलिबल खेलाडीहरूले विदेशका भलिबल खेलाडीहरूसँग नेपालमा डोमेस्टिक हाम्रो लिगभित्र खेलेको मात्र देख्न पाउनुहुने छैन। हाम्रा गाउँ गाउँमा जति पनि बच्चाहरू अथवा जति पनि मान्छेले भलिबललाई माया गरेका छन्, उनीहरूले भलिबलमा करियर देख्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ।
उनले समग्र नेपाली भलिबलको विकास र विस्तारका लागि उचाइको नयाँ उडानलाई नेपाल भलिबल लिगको नारा बनाइएको बताए। कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले संघ नेपाली भलिबलको विकासमा निरन्तर रहेकाले प्रतियोगिताहरूलाई प्राथमिकतामा राख्ने जानकारी दिए।
एन्टरप्रेनर र यहाँहरू थुप्रै टिमको चाहिँ अनर्सहरू हुन्छ, तपाईँहरूको यो भलिबलमा प्रवेश भइसके पछाडि हामीलाई पक्कै विश्वास छ कि नेपालको भलिबलको फ्युचर राम्रो छ र तपाईँहरूले चाहिँ अझ बढी लगानी गर्नुहुनेछ। तर एकचोटि भलिबलमा चाहिँ तपाईँहरू प्रवेश गरिसकेपछि नेपाल भलिबल सङ्घ यस्तो सङ्घ हो, हामी चाहिँ पोजिटिभ माइन्डेड हो, पोजिटिभ माइन्ड्सहरू त्यहाँ छ। तपाईँहरूले हामीलाई भन्नुहोस् के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ।
अध्यक्ष चन्दले नियम कानुनको पालना गरेर प्रतियोगिता आयोजना गरे संघ मध्यस्थकर्ता गर्न तयार रहेको उल्लेख गरे। लिगले नेपाली भलिबलको स्तरलाई थप नयाँ उचाइमा पुर्याउने विश्वास लिइएको छ। अबको पालो खास खास खबरको। कैलालीमा नेपाली सेनाको तालिमका क्रममा ग्रेनेड विस्फोट हुँदा एकजना सैनिकको मृत्यु भएको छ। घटनामा परी एकजना घाइते भएका छन्। मोहन्याल गाउँपालिका 7 स्थित जालपा सामुदायिक वनमा आज फायरिङ अभ्यास भइरहेका बेला आकस्मिक रूपमा ग्रेनेड विस्फोट भएको थियो। विस्फोटमा परी नेपाली सेनाका हुद्दा हिमाल विक्रम विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। शेयर बजारमा नेप्से परिसूचक लगातार चौथो दिन पनि घटेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 8.50 अङ्कले घटेर 2651 अङ्कमा कायम भएको हो। आज कारोबार पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 2 अर्ब 83 करोडको कारोबार भयो। राष्ट्रिय सभा बैठक बस्दै नबस्दै स्थगित भएको छ। 6 दिनपछि बस्ने गरी आजका लागि तय भएको बैठक विशेष कारणवश भन्दै बस्दै नबसी सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको हो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आए पनि नेपाली उपभोक्ताले राहतको अनुभूति गर्न नपाएको बताएका छन्। महामन्त्री पौडेलले आज सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट आए पनि स्वचालित मूल्य प्रणाली लागू नभएको भन्दै आपत्ति जनाएका हुन्। हुम्लाको उत्तरी भेगस्थित नामखा गाउँपालिका 4 यालवाङमा पाक्न लागेको जेठासी बाली खान बारीमा प्रवेश गरेको एक जङ्गली भालु बाहिरिने क्रममा ग्याबिन तारमा फँसेको छ। स्थानीय किसानले बाली जोगाउन खेतबारी वरिपरि लगाएको ग्याबिन तारमा भालु अड्किएपछि सुरक्षित उद्धार गरी प्राकृतिक वासस्थानमा फर्काउने तयारी गरिएको वन कार्यालयले जनाएको छ। बाढीले क्षति गरेको बीपी राजमार्गमा मध्य असारदेखि सवारी साधन सञ्चालनमा ल्याइने भएको छ। धेरै ठाउँमा ग्राभेल तहसम्मको काम र केही ठाउँमा बर्खाका लागि ठूलो ढुङ्गा राखेर सडक तयार गरी सवारी सञ्चालन गर्न लागि हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको केही स्थानमा मनसुनी वायुको प्रभाव र अन्य भूभागमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यमसम्मको वर्षा सहित हिमपातको सम्भावना छ। कोशी प्रदेशका तराई भूभाग तथा मधेस प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहितको मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत अन्य एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर HD। नमस्कार।